दर्शकवृन्द नमस्कार। स्पेस संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुबारे चर्चा परिचर्चा गर्दै आएका छौँ। आजको स्पेस संवादको यो श्रृङ्खलामा हामी विशेष गरेर मुलुकको राजनीतिसँग सम्बन्धित बढी बहस गर्नेछौँ। पछिल्लो समय ठूला राजनीतिक दलदेखि लिएर नयाँ राजनीतिक दलहरूलाई निर्वाचनको चटारो छ। फागुन 21 गतेका लागि प्रतिनिधि सभाको चुनाव तोकिएको छ। यसै चुनावका लागि दर्ता हुनेदेखि लिएर उम्मेद्वार कसलाई बनाउनेदेखि लिएर अन्य थुप्रै कामहरूमा राजनीतिक दलहरू व्यस्त छन्। यस सँगसँगै नेकपा एमाले र नेपाली कंग्रेसले महाधिवेशन तय गरेका छन्। नेकपा एमालेको महाधिवेशन मङ्सिरका लागि तय गरिएको छ भने कंग्रेसले 1.5 महिना लगाएर पुसमा नियमित महाधिवेशन नै गर्ने निर्क्योल निकालेको छ। र यति बेला महाधिवेशन सँगसँगै नेकपा एमालेमा अबको नेतृत्व को, नेपाली कंग्रेसलाई अब कसले हाँक्छ लगायतका प्रश्न पनि उठेका छन्। यी प्रश्नको जवाब पनि आज हामी खोज्ने प्रयत्न गर्नेछौँ। नेपाली कंग्रेसतिर महामन्त्री गगन थापाले आफू 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार भएको र आफूलाई सहयोग गर्न खुलासा नै गरिसके पश्चात के 15औं महाधिवेशनमा मार्फत गगन थापा नै नेपाली कंग्रेस हाक्लान् त? यता नेकपा एमालेमा ईश्वर पोखरेल र केपी शर्मा ओली बीच प्रतिस्पर्धा हुने देखिएको छ। नेकपा एमालेको महाधिवेशन र आगामी नेतृत्वका विषयमा पनि चर्चा गर्नेछौँ भने सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार गठन भएको 3 महिना पुग्नै लागेको छ। विशेष गरेर निर्वाचनको म्यान्डेट पाएको सुशीला कार्की नेतृत्वको सरकारको यो 3 महिना पुग्नै लागेको अवधिको काम कारबाही र कर्तव्य कस्तो रह्यो, यसको समीक्षा पनि हामी गर्नेछौँ। यी लगायतका विविध अरू राजनीतिक विषयमा कुराकानी गर्नका लागि यति बेला हामीले स्टुडियोमा डाक्टर सुरेश आचार्यलाई निम्ताएका छौँ। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ।
धन्यवाद सपनाजी।
अब मैले सुरुवातमा भने जस्तै नेपाली राजनीति जहिले पनि गरमाएकै हुन्छ। अब चुनाव नजिकिएसँगै, पार्टीहरूका महाधिवेशन नजिकिएसँगै झन सरगर्मी बढेको छ, पार्टीहरू निकै व्यस्त छन् भनौँ न। यसै अवस्थामा सर्वप्रथम देशमा एउटा विषम परिस्थिति पश्चात सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। जो सरकार गठन भएको अब 3 महिना पुग्नै लागेको छ। यो निर्वाचनको म्यान्डेट पाएको सुशीला कार्की नेतृत्वको सरकारले यो 3 महिनामा गरेका क्रियाकलापलाई, कामलाई कसरी हेर्नु भएको छ, यहीँबाट सुरु गरौँ।
अब तपाईँले सरकारको कुरा गर्नुभयो, सरकार गठन भएको विषम परिस्थितिमा भएको सरकार, अब यसले गर्ने कतिपय कामहरू उसलाई दिएको म्यान्डेट अनुसार थियो होइन।
हजुर।
अब यो चुनावको कुरा त उसले फिक्स गरेको छ, त्यसै अनुसार शक्तिहरू परिचालन गरेको, मिटिङहरू गरेको, पार्टीहरूसँग पनि छलफल गरेको देखिन्छ।
हजुर।
तर मेन कोर चाहिँ आन्दोलनको म्यान्डेट जसरी आएको थियो, उसले जे गर्नुपर्ने कारबाहीको डन्डामा चाहिँ सरकार डराए जस्तो लागेको छ। मैले यस्तै केसमा बङ्गलादेशमा चाहिँ त्यहाँ पनि लाग्यो टाइम त, अदालतले नै कारबाही गरेको सन्दर्भमा नेपालमा जेनजी आन्दोलन भयो।
हजुर।
अब मैले यसलाई के भन्छ भने डेमोक्रेसीको नाममा यो पावरको मिसयुज भएर आएको घटना हो। डेमोक्रेसी भनेको चाहिँ जवाफदेही व्यवस्था हो।
हजुर।
मल्टिपार्टी मात्रै चाहिँ संसदमा जाने, चुनाव जित्ने मात्रै चाहिँ डेमोक्रेसी होइन। त्यो जनतासँग सरकारको, जनताको डेलिभरीको, जनतासँग सँगसँगै हिँड्ने, जनतालाई लिएर जाने, जनतालाई कन्भिन्स हुने, कुनै पनि समस्यालाई नन भाइलेन्टली समाधान गर्ने, कन्फ्लिक्ट रिजोल्युसन गर्ने व्यवस्था डेमोक्रेसी हो। अनि हाम्रो डेमोक्रेसी कस्तो भन्दा जो सरकार भयो त्यो पार्टीको मात्रै सरकार जस्तो, अरू चाहिँ केही भनेर हामी चाहिँ डेमोक्रेसीको पनि सही सदुपयोग गर्न सकेनौँ र डेमोक्रेसीको भ्यालु सिस्टम जुन छ, कुन सरकारमा बस्ने को चलाउने पनि भएन, हामी मिलिजुली मिलेर काले काले मिलेर खामगाले भन्ने खालको डेमोक्रेसीको प्र्याक्टिस भयो।
हजुर।
अब यसलाई अहिले यहाँ मात्रै नभनौँ, हाम्रो चाहिँ 46 सालपछिको परिस्थितिलाई यसो नजर गरेर हेर्दा भने ठ्याक्कै तपाईँको चाहिँ प्रताप सिंह शाहदेखि जङ्गबहादुरको उदयको जस्तो, तपाईँले जसले जे जे नायकत्व लिएर आए पनि उनीहरूले डेलिभरी गर्न सक्ने, जनतालाई लिएर हिँड्न सक्ने चाहिँ अवस्था रहेन। किनभने खालि अर्को चुनावको चिन्ता गर्ने, आफू चुनाव जित्ने, चुनाव जित्नको लागि जे पनि प्रयत्न गर्ने खालको जुन खालको हाम्रो चाहिँ त्यो डेमोक्रेसीले भोलिको चुनावको चिन्ता मात्रै गरौँ, देशले अब उसले म्यान्डेट पाएर काम गरेपछि त उसले भोलि जित्ने चिन्ता गर्नु हुँदैन नि।
हजुर, जस्तै अब यो 6 महिने म्यान्डेट छ सुशीला कार्की नेतृत्वको सरकारलाई, यो 3 महिना अब पुग्दैछ भनेर हामी यो बहस गरिरहेका छौँ। यसै बीचमा चाहिँ प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीले राजीनामा देऊ, तिमीहरूले जेनजीको माग अनुसार काम गर्न सकेनौ, जेनजीको भावनालाई सम्बोधन गर्न सकेनौ भनेर जुन आलोचना हुन थालेको छ नि, यो चाहिँ के कारणले यसो भइरहेको छ? वास्तवमै जेनजीका मागहरू चाहिँ किन सम्बोधन हुन नसकेका होलान्? यहाँ पनि देशी विदेशी शक्तिहरू हाबी भएका हुन् कि के देख्नुहुन्छ तपाईँ?
होइन, यहाँ तपाईँले भन्नु जुन उद्देश्य लिएर जेनजी मुभमेन्ट भयो नि, जसलाई विस्थापित गर्यो तिनीहरूले हप्काएको स्थिति छ।
हजुर।
ओलीजीले गल्ती स्वीकार गरेकै छैन। ओलीजीले समग्र एमालेलाई आफ्नो लागि प्रयोग गर्नुभएको छ। अब एमाले पनि राजनीतिक रूपमा आफ्नै रूपमा सङ्कटमा छ। ओलीजीको लागि जसरी एमाले प्रयोग भइरहेको छ, ओलीजी त देशको लागि, एमाले त देशको लागि प्रयोग हुनु पर्यो नि, तर ओलीजीको लागि, ओलीजी त देश होइन नि, र एउटा पोलिटिकल पार्टी एउटा व्यक्तिको लागि लाग्ने होइन नि।
एउटा व्यक्ति। हजुर।
उहाँलाई चाहिँ जुन पार्टीले दियो, उहाँको पालामा पार्टी फुट्यो, उहाँका पार्टीको कति मान्छे बहिर्गमन हुनु पर्यो, त्यो कुरा चाहिँ एमाले जनले बोल्न सकेका छैन। एमाले जन चाहिँ अब ओली नै सबै थोक भनेर लागेका छन्, त्यो चाहिँ त्यसले एमालेलाई भविष्यमा कता लान्छ भन्ने एउटा प्रश्न उठेको छ। र अर्को कुरा, तपाईँ सरकार जुन परिस्थितिमा भयो, मलाई लाग्छ उसलाई 6 महिनाको टाइम दिनु पनि अलिकति गलत हो। मलाई किन लाग्छ भन्दा कमसेकम 1 वर्ष टाइम दिनुपर्छ सरकारलाई, होइन?
हजुर।
ठिकै छ, अरू पार्टीलाई इन्गेजमेन्ट गर्ने, अरूलाई गर्ने कुरा अरू उपाय होलान्। अब आउने बित्तिकै यो देश हामी सबैले बुझेको 2 महिनामा केही पनि हुँदैन र चुनावको चाहिँ माहौल पनि तपाईँ यो स्वयं जेनजी पनि किन भन्दा कुनै पनि पार्टीलाई काम गर्ने समय चाहिन्छ, गठन हुने टाइम चाहिन्छ। त्यसले गर्दा उनीहरू त्यसबाट पनि भोलि चुनाव गयो भने हामीले त कुनै सङ्गठनको आकार निर्माण नभएको अवस्था, उनीहरूले एकातिर जो मान्छेलाई कारवाही गर्नुपर्ने कारवाही भएको छैन, तिनै मान्छेले गाली गरेको परिस्थिति छ भने, अनि अर्कोतिर चाहिँ पोलिटिकल पार्टीका अधिवेशनहरू जसलाई चाहिँ टार्गेट गरेर आन्दोलन भएको थियो तिनै मान्छे काङ्ग्रेस बाहेक, अब शेरबहादुरजीले त अहिले राम्रै काम गर्नुभयो, छोड्नुभयो, शेरबहादुरजीका वरिपरिका मान्छेहरूले चाहिँ नगर्न दिन पनि शेरबहादुरजीले गरिदिनु भयो। त्यो एउटा अहिले अन्तिममा आएर आफ्नो डेमोक्रेटिक चरित्र शेरबहादुरजी पहिले पनि ओलीजीले भालेलाई कारवाही गर्नुहुन्न, विरोध गर्दैमा कारवाही हुन त्यो कारवाही रोक्ने मान्छे हो। त्यसले गर्दा पछिल्ला दिनका शेरबहादुरजीका निर्णयहरू चाहिँ एउटा डेमोक्रेट नेताले हुने कतिपय ठाउँमा चुक्नु भएको छ शेरबहादुरजी होला, होइन? तर यो कुराले पार्टीमा एउटा सञ्चार भएको छ। अब त्यो पार्टी पनि वैधानिक रूपमा पार्टीले चाहिँ त्यो नेतृत्व हिजो बीपी सेवडा शमशेरको विरासतमा जाने हो कि पार्टीले देशको इस्युलाई समस्यालाई समाधान गर्ने हो। पार्टी भनेको तपाईँको अधिवेशन हुने अनि त्यो अधिवेशनमा चाहिँ सबै पार्टीका मान्छेले सक्रिय सदस्य दिएर जित्ने मात्रै प्रणाली चाहिँ पार्टीको प्रणाली होइन।
हजुर।
त्यहाँ पनि कङ्ग्रेस जनलाई त्यो पनि चाहिँ एउटा चाहिँ अहिले चुनौती छ। अहिले तपाईँले चाहिँ अब यो एकदम तपाईँको टाइट सेड्युल ल्याइएको छ। अब कङ्ग्रेसमा त्यहाँ ठुलो डिबेट भयो, डिबेट भएर तपाईँलाई भनौँ न इतिहासको सबभन्दा ठुलो लामो बैठक बसेर निर्णय गर्न नसकेर शेरबहादुरजीकै पहलबाट त्यो भयो भनेपछि अब कङ्ग्रेस जनहरूले पनि डेमोक्रेसीको प्योर भ्यालुलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ, न कि आफू जित्ने मात्रै होइन कि आफूभन्दा अगाडि पार्टीभन्दा अगाडि देश पनि छ, देश सङ्कटमा छ। देशमा चाहिँ डेमोक्रेसीको नाममा जुन किसिमका व्यथितिहरू करप्सनहरू भए, मैले अरू तल नगर गाउँको कुरा गर्दिनँ, मैले पोलिसी लेभलमा भएको करप्सन नेपालको सबभन्दा ठुलो, त्यो गर्ने मान्छे चाहिँ जो जो नेतृत्व, मैले एउटा व्यक्तित्व पनि सबैले गरेका छन्।
हजुर।
अहिले तपाईँले चाहिँ पोखरा एयरपोर्टदेखि भैरवा एयरपोर्टदेखि कतिपय कुराहरू तपाईँको चाहिँ गिरिबन्धुदेखि जति नीतिगत रूपमा चाहिँ त्यहाँ चाहिँ नीतिगत गरेर पल्टामा पार्ने कामहरू र राजनीतिक विरासत आफ्नो गर्ने, मान्छेलाई पैसा कार्यकर्ता किन्ने, पार्टीमा अर्का दबाउन जो त्यो स्रोत र साधन प्रयोग प्रत्येक पोलिटिकल पार्टीले गरेका छन्। त्यसले गर्दा यसले एक किसिमको विकृतिको राजनीति नेपालमा सिर्जना भएको छ। यो सन्दर्भमा अब मैले चाहिँ अब प्रचण्डजी पार्टी नै छोडेर अर्को पार्टी खोले, त्यसको प्रश्नै उठेन, त्यो नेतृत्वको प्रश्न उठिरह पनि उनले छोड्ने कुरा गरेनन्।
हजुर।
अब ओलीले त अरूलाई त अरू बोल्नै पाउँदैनन्, अरूले गर्नै पाउँदैनन्। समग्र एमालेको त्यो शक्तिलाई आफ्नो लागि प्रयोग गर्नुभयो, न कि त्यो शक्ति भनेको देशको लागि एमाले पार्टीको लागि प्रयोग हुनुपर्थ्यो। र ओली एमाले भनेको मात्रै ओलीजीको त होइन नि, त्यहाँ त्याग गर्ने लाखौँ कार्यकर्ताहरूको पार्टी हो नि। तर त्यहाँ चाहिँ त्यसलाई के भन्ने हो भने ओलीजीको मात्रै पार्टी हो र त्यो सबै समस्या ओलीजी आफ्ना व्यक्तिगत कारणले ल्याउनु भयो र त्यो समस्यालाई चाहिँ त्यो पार्टीलाई परिचालन गरेर पार्टीमाथि नै ओलीजीले अन्याय गरिरहनु भएको छ। अब मैले तपाईँलाई त्यसले गर्दा अहिले सरकारको चाहिँ मूल्याङ्कन मैले के भने अब 3-4 महिनामा नेपालमा के हुन्छ, 40 वर्ष केही नहुँदा, त्यसले गर्दा सुशीला कार्कीले चुनाव गर्ने कुरामा शङ्का गर्ने ठाउँ छैन, उहाँको चाहिँ नन करप्सन करप्टेड क्यारेक्टरमा पनि शङ्का छैन।
हजुर।
तर समय देशको सन्दर्भ, अब अर्को कुरामा टाइमको पनि कुरा गर्छु। यो फागुन महिनामा तपाईँको हाम्रो नेपालको जुन जोग्राफी छ, हाम्रो टोपोग्राफीले कतिपय जिल्लाहरूमा चुनाव हुने स्थिति जाडो हुन्छ।
हजुर।
त्यसले गर्दा त्यो क्लाइमेटको कुरा पनि हामीले मिलाउनु पर्ने हुँदाखेरि अब चाहिँ सुशीला कार्कीलाई अहिले किन अर्को मङ्सिरमा चुनाव गरे पनि केही फरक पर्ने कुरा आउँदैन। त्यसले गर्दा त्यो पार्टीमा एक किसिमको कन्सेन्सस देशलाई आवश्यक छ। किनभने अब अर्को कुरो, जुन कुराहरू देशमा उठेका थिए, जुन मुद्दाहरू जुन देशमा उठेका थिए, जसलाई चाहिँ यो अब मैले भने ती कुरालाई समाधान नगरी अहिले संविधानमा प्रश्न उठेको छ, संविधान कसैको मेजोरिटी नहुने अनि पार्टीहरू मिलेर खाने, जनताका लागि पनि केही पनि नगर्ने, यो संविधानले कस्तो खालको, त्यसले गर्दा यो संविधानका कतिपय कुराहरू चाहिँ परिवर्तन गर्नुपर्ने अनि बिचमा आएका राजाका कुरा, अन्य कुराहरू, यो तपाईँ संहिताका कुरा पनि कतिपय कुराहरू कन्फ्युजन भएको छ। यसलाई पनि चाहिँ जनताको म्यान्डेट लिएर जनमत सङ्ग्रह गरेर पनि गरे हुन्छ नि। त्यसले गर्दा हामी एकैचोटि चुनाव गरेर अझ योभन्दा विसङ्गति संसद बनाएर देशलाई हामी झन् धराशायीमा, त्यसले गर्दा हतारमा सत्तामा गएर के गर्नुहुन्छ?
अब अहिले यो चुनावको चर्चा गरिरहँदाखेरि तपाईँले भन्नुभयो जस्तै अब को फागुन 21 गते चुनाव भइहाले पनि जुन अहिलेको यो माहौल देखिँदैछ नि राजनीतिक वृत्तमा, यसमा त पुरानै राजनीतिक दलहरूको दबदबा हुन्छ कि फेरि उनै पुराना अनुहारहरू दोहोरिन्छन् कि भन्ने जुन तपाईँले पनि जाहेर गर्नुभएको चिन्ताका विषय छ नि, यो विषयमा नयाँ खुलेका राजनीतिक दलहरूले अथवा जसलाई चाहिँ वैकल्पिक शक्ति भनिन्छ नि, उनीहरूले सोचेका त पक्कै पनि छन् होला। वैकल्पिक शक्तिहरू चाहिँ कुन दिशातिर गइरहेको देख्नुहुन्छ तपाईँ नेपालका?
होइन, मैले वैकल्पिक शक्ति एउटा मुभमेन्टले आयो कि, तर त्यसको सङ्गठन, त्यसको पार्टी, त्यसले लिने दर्शन होइन, त्यो कुराहरू देखिया छैन।
हजुर।
अनि तिनीहरू एकदम विभाजित रूपमा छन्।
हजुर।
त्यो विभाजित रूपमा उनीहरूको चाहिँ कसलाई नेतृत्व मान्ने आकार पनि भइरहेको छैन। त्यसले गर्दा ग्रेजुअली तपाईँको चाहिँ पुराना पार्टीप्रति असन्तुष्ट भए पनि यो पार्टीलाई चाहिँ मैले भोट दिन्छु भन्ने रोजाइको पार्टी अहिलेसम्म हुन त अब कति 30-35वटा, कति 125वटा पार्टी दर्ता भए, तर यो मान्छे यसले चाहिँ लिडरसिप गर्छ र यसले ल्याउँछ भन्ने अहिले यिनीहरूको आइडियोलोजी यो हो, यिनीहरूले यो गरे आउन् भन्ने छैन। अब यो राजनीति भनेको चाहिँ केटाकेटीको बच्चाको खेल पनि होइन, एउटा मुभमेन्टले नै आउने हो राजनीति भनेको।
हजुर।
त्यसको वैधानिकता भनेको चाहिँ मुभमेन्ट नै हो, होइन, लेजिटिमेसी भनेको वैधानिकता भनेको। तर अब त्यो वैधानिकता जुन थियो, जुन उद्देश्य लिएर जेनजीले आन्दोलन गर्यो, तर ती पात्रहरू त देखिँदैनन् नि पावरभित्र, होइन। एक थरी मान्छे सरकारमा गयो, मैले सरकारमा गएको मान्छेको प्रश्न सुशीला कार्कीमा कुलमानमा प्रश्न के हो र, समाजले रुचाएका मान्छेहरू, उनले गरेको कामप्रति पनि मेरो प्रश्न छैन। तपाईँको महावीर पुनहरूले काम राम्रै गर्न खोजिएको छ, तर पनि के हुन्छ, जनताको वैधता नभएपछि त्यो काम गर्न पनि डर हुन्छ कि।
हजुर।
अनि उनले कसको आड लिएर, जनता त उनीहरू जितेर आएको होइन, त्यसले गर्दा त्यसलाई ब्याक फोर्स गर्ने भएन। अनि त्यसले गर्दा सरकारले कतिपय निर्णयहरू मैले भने कतिपय गल्ती गर्ने मान्छेलाई नि कारबाहीको दायरामा ल्याउन सरकार सकेका छैन।
ल्याउनै सकेका छैन।
त्यसले गर्दा चुकेको त्यहाँ मात्रै हो, सरकारले बिगारेको देशै सिद्ध्याएको भन्ने चाहिँ होइन।
हजुर।
त्यसले गर्दा मैले के भने कुनै पनि व्यवस्था चाहिँ अलिकति समय सन्दर्भ पनि हुन्छ, टाइम पनि चाहिन्छ। सुशीला कार्कीलाई यस्तो विसङ्गत परिदिनु ल 3 महिना 4 महिना चुनाव गरेर चुनाव हुने भएर, त्यसले गर्दा मैले जनताको मोडमा पनि चुनावमा छैन, राजनीतिक पार्टीको मोड पनि छ, मात्रै सुशीला कार्कीको क्याबिनेटको मोड चाहिँ चुनावमा छ, होइन। त्यो मोडले मात्रै त चुनाव हुँदैन। त्यसले गर्दा ओलीजी चाहिँ संसद पुनर्स्थापनामा लाग्नु भएको छ, अब अरू पार्टीहरू तपाईँको अधिवेशनमा लागेका छन्, नेतृत्व को आउने हो टुङ्गो छैन। त्यसले गर्दा के छ भने यो झिकझ्याकमा गर्दा मलाई के भने राष्ट्रपतिले चाहिँ 3-4 महिनामा चाहिँ 6 महिना टाइम दिएर जुन फागुन महिना त स्वयं जाडो हुने ठाउँमा, त्यसले गर्दा यसलाई चाहिँ अझ तपाईँको अर्को चाहिँ तपाईँको मङ्सिरसम्म चुनाव गर्न दिए केही पनि बिग्रिनेवाला छैन। तर मात्रै चाहिँ कन्सेन्ससको स्थिति पार्टीहरूलाई जुन पोलिटिकल पार्टीहरू छन् होला, बदमासी गर्नेहरूलाई कानुनको दायरामा त्यो पार्टीको रिप्रेजेन्टेसन गरेर सरकारलाई थरबट गरेर केही मान्छेलाई परिवर्तन गरेर सुशीला कार्कीकै नेतृत्वमा अर्को मङ्सिरमा चुनाव गर्दा पनि देशलाई हार्ने केही पनि होइन। अब मलाई अति कतिपय अहिले उठेका प्रश्न, गभर्नेन्सका प्रश्न, संविधानका प्रश्नहरू हामीले समाधान गरिनौँ। किन भन्दा अब शर्तै के हो भने तपाईँको संसद चाहिँ विघटनको कुरा आयो। अब संसद चाहिँ विघटन गरेपछि संविधान बनाउने वैधानिक संस्था त छैन।
छैन। हजुर।
वैधानिक संस्था नभएपछि त्यो चाहिँ के भने अब यो चाहिँ अहिले वैधानिकका प्रश्न उठेको छ। वैधानिकका प्रश्न भनेको चाहिँ मात्रै आन्दोलनको लेजिटिमेसीमा बढेको वैधानिकता हो। अब त्यसलाई चाहिँ कानुनी रूप गर्न त यसको एउटा संसद त हुनुपर्छ। अब मैले अब त्यो संसद पनि तपाईँको ठ्याक्कै एउटाले मेजोरिटी ल्याउने, यसले जित्ने खालको आकारको पनि यसो हेर्दाखेरि पिपलको भ्यू हेर्दा बुझिँदैन। त्यसले गर्दा हामी यो चुनावले अर्को सङ्कट त निम्त्याउने होइनौँ, अझ विखण्डित संसद बन्ने होइन, अझ किनबेच होइन, किनभने हाम्रो समाज त्यही हो, मान्छेको मूल्य र मान्यता त्यही हो। सबैलाई छिटो कमाउनु परेको छ, सबैलाई छिटो माथि पुग्नु परेको छ। देशलाई सम्झिने, जनतालाई सम्झिने, देशको विकासको परराष्ट्र सम्बन्धको कुरा बुझ्ने नेतृत्व चाहिँ यत्रो 30 वर्षको आन्दोलन गरेको नेतृत्वले त निकाल्न सकेन भने अब अहिले आउने एकदम जुनियर भाइहरू छन् जसले चाहिँ केही देशका बारेमा कतिपय कुरा बुझिया नै छैन, मात्र एउटा आन्दोलनले यो कुराहरू भयो, घटपट हुरी आँधी आए जस्तो अब सम्हाल्ने कुरा त छ नि त, होइन।
हजुर।
त्यसले गर्दाखेरि यी कुराहरू चाहिँ हाम्रो चाहिँ प्रश्न छन्। अब यसले कुन आकार लिन्छ, कुन स्वरूप लिन्छ, हामीले अहिले चाहिँ भन्न सकिँदैन।
अब नेकपा एमालेको अघि थोरै कुरा तपाईँले जोडी पनि हाल्नुभयो। एमालेमा अब ओलीको विकल्पहरू कोही नै छैन भन्ने पङ्क्ति पनि बलियो रूपमा देखिएको छ। यसै बेला वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि आफू अध्यक्षका लागि अथवा एमालेको नेतृत्व लिनका लागि अघि बढ्ने भनेर घोषणा गरेर जसरी अगाडि बढेका छन् नि, अब एमालेको 11औं महाधिवेशनमा दुईवटा प्यानल हुने लगभग स्पष्ट भएको छ। ओलीको विरुद्ध चाहिँ आफू पनि अब नेतृत्वका लागि तयार छु भनेर अगाडि बढेको ईश्वर पोखरेलको यो घोषणालाई तपाईँले कसरी लिनुभएको छ र ओलीको विकल्पै नदेख्ने एमाले जनहरूको त्यो अभिव्यक्तिलाई, त्यो ध्येयलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, यो एमाले अलिकति जडसूत्रवादी पार्टी नै देखिन्छ। तपाईँलाई अब ईश्वर पोखरेल उपयुक्त वैकल्पिक हो, विकल्प हो कि होइनन्, तर अब मैले अघि भने नि राष्ट्रपतिले नै म विकल्प हुन्छु भनेर आउँदा सदस्यता नदिएको एमाले, अनि तपाईँको ओलीको वरिपरि त्यस्तै खालका चरित्र भएका मान्छे पछि अरूलाई गाली गर्ने, अनि त्यहाँ अलिकति इमेज भएका मान्छेलाई पार्टीबाट निकाल्ने भनेपछि एमाले त्यो डेमोक्रेटिक चरित्र ग्रहण गर्न सकेकै छैन।
हजुर।
एमाले त ठ्याक्कै तपाईँको चाहिँ एकदम प्योर चाहिँ तपाईँको किम इल सुङको पार्टी जस्तो के, किम इल सुङको कम्युनिस्ट पार्टी जस्तो मोडलमा डेमोक्रेटिक भ्यालु त्यो खालको ओलीजीको त्यो किसिमको कुरा देखिन्छ। अहिले मैले तपाईँलाई देशमा ओलीजीको कारणले समस्या भयो, अब ओलीजीले नै गाली गरिरहनु भएको छ। मैले के भन्दा भने त्यो एमाले जनले ओलीको विकल्प सोच्न सकेकै छैन क्या, ए ओली भएन भने त हामी नै सिद्धिन्छौँ भन्ने मानसिकता जुन खालको चाहिँ त्यो डरको मानसिकता एमाले जनभित्र भयो, त्यो डेमोक्रेसीको लागि खतरा हो। त्यो डेमोक्रेसी त्यो एमाले जनमा त्यो डेमोक्रेटिक चरित्रको सिड चाहिँ पसेकै रहेनछ। अब कतिपय मैले भने त्यहाँ मान्छे त 100 छन्, तर ओलीको दासको रूपमा चाहिँ रूपान्तरण भएका छन्। ओलीलाई बा मान्छन्, कोही मान्छेलाई बा मानेर व्यक्ति बा हुँदैन। त्यसले गर्दा त्यो पार्टी त्यो सैद्धान्तिक आधारमा र त्यो डेमोक्रेटिक प्रक्रियाबाट चल्नेमा उठ्ने मान्छेलाई कारवाही गरिहाल्ने, प्रतिनिधिलाई हटाइने कसले जित्छ र त्यस्तोमा? त्यो त ओलीजीकै विजय भयो नि त। तर तपाईँले ओलीजीले तपाईँ फेयर इलेक्सन गरेर डेमोक्रेटिक प्रक्रिया गरौँ, विद्याजीलाई नै सदस्य दिनु भने ओलीजीले चुनाव जित्ने स्थिति नै छैन। ओलीजी त्यहाँ विद्याजी आउनु एन्ट्री हुनु भने त्यहाँ विद्याजी जित्ने पनि छैन। र कतिपय मान्छेले अर्को ग्रुप बनाएर प्यानल बनाएर गरेका छन्, त्यहाँ उहाँले कतिपय ओलीजीको नआएको ठाउँमा उहाँले फेरि रिइलेक्सन गरेर आफ्नो मान्छे ल्याउने प्रयास गरिरहनु भएको छ। त्यसले गर्दा मैले अघि तपाईँलाई कङ्ग्रेसकै नि भने नि, जो मान्छे सत्तामा छ त्यसले तलका कार्यकर्तालाई अरू पार्टीका मान्छेलाई नि सदस्यता दिएर आफ्नो सङ्ख्या बढाएर एउटा चाहिँ फर्मालिटी पुऱ्याएर अधिवेशनमा जित्ने विधि भने त्यो पार्टीको चाहिँ अधिवेशनले दिने निर्णय सही हुँदैन। त्यसले गर्दा मैले भने अब कर्मले, समयले, परीक्षणले ओलीजी असफल हुनुभयो। ओलीजीलाई चाहिँ एक थरी मान्छेले कारबाहीको दायरामा राखिसकेको मान्छेलाई शिरमा बोकेर एमाले राष्ट्रिय निर्माण गर्न सक्दैन। त्यसले गर्दा के छ भने एमालेको जनहरूले विकल्प सोचेर ईश्वर पोखरेल हुन्छ कि शङ्कर पोखरेल हुन्छ कि अन्य कोही हुन्छ, ल्याए हुन्छ, त्यहाँ मिले हुन्छ।
हजुर।
र शङ्कर पोखरेलले पनि ओलीसँग सती गर भन्दा पनि आफूले आँट गरेर सभापतिको उम्मेदवार हुने हो, तर त्यो देखिँदैन एमालेमा। त्यसले गर्दा के छ भने एमाले त एक किसिमको एउटा चाहिँ समूह, गुन्डाहरूको समूह बनाएर अरूलाई चाहिँ त्यहाँ बोल्नै नदिने, टिक्नै नदिने खालको चाहिँ स्थितिमा एमाले गएको हुनाले मलाई के जो मान्छे चाहिँ मैले अब बङ्गलादेशकै घटना दोहोऱ्याउनु, जो चाहिँ मान्छे कारवाहीको भागी हुँदैछ त्यो मान्छेलाई चाहिँ सभापति बोकेर एमाले मैले जति फुर्ती गरे पनि जति कुरा भने भोलिको चुनावको कन्टेक्समा एमालेलाई यही इस्युले गाह्रो पर्छ। त्यसले गर्दा एमाले पनि पार्टीलाई रूपान्तरण गर्ने मौका हो। अब ओलीको विकल्पमा जो आए पनि सबै मान्छेहरू मिलेर ओलीको विकल्पमा निर्णय गर्यो भने यसले राम्रो कुरा दिन्छ। तर ओली नै आउनु भनेको चाहिँ अझ यो डेमोक्रेसीलाई सङ्कुचित बनाउने, अझ यो देशलाई पछाडि धकेल्ने प्रयास जस्तो मलाई लाग्छ।
कङ्ग्रेसको कुरा गरौँ। जेनजी विद्रोहका बेला चाहिँ कङ्ग्रेसका सभापति शेरबहादुर देउवा दम्पतिमाथि नराम्ररी कुटपिट पनि भएको थियो। त्यस पश्चात अब कङ्ग्रेसमा अघि तपाईँले भन्नुभयो लामो समय करिब 1.5 महिना बैठक बसेर चाहिँ नियमित या विशेष महाधिवेशन भन्ने विवाद सुल्झियो भनौँ न, नियमित महाधिवेशन नै गर्ने, अब त्यसको स्केड्युल चाहिँ टाइट छ, समयमै महाधिवेशन हुँदैन भन्ने टिका टिप्पणी फेरि भइरहेका छन्। त्यो विषयमा एकैछिनपछि छलफल गरौँला। तर जसरी पछिल्लो समय शेरबहादुर देउवाले महाधिवेशन हुनुपर्छ र महाधिवेशन मार्फत अब युवाले अथवा अरू कसैले पार्टीको नेतृत्व सम्हाल्नुपर्छ, म ब्याक हुन्छु, म ब्याकबाट सपोर्ट गर्छु भनेर जुन घोषणा गर्नुभयो नि, यसका लागि पनि त जुन हामी राजनीतिमा नैतिकताको कुरा गर्छौँ नि, देउवाले यो समयमा नैतिकता देखाए, राजनीतिक नैतिकता देखाए भनेर अब टिप्पणी गर्दा फरक नपर्ला।
होइन, अब अहिले त्यति भन्नाले हतार होला होइन त्यति, तर पनि देउवाजीको सोसलाइजेसन त डेमोक्रेसीभित्र बीपीसँग गिरिजाप्रसादसँग भएको हो नि त।
हजुर हजुर
त्यसले गर्दा उनी कतिपय ठाउँमा शक्तिका लागि कतिपय ठाउँमा विकृतिमा डुबेकै पनि हो। तपाईँले यदि देउवाजी चाहिँ हिजो चाहिँ म प्रधानमन्त्री हुन्छु भन्ने लोभ नगरेको भए अर्को मान्छे कङ्ग्रेसको सभापतिहरू ओलीजी प्रधानमन्त्री हुँदैन थिए।
हजुर हो।
त्यसले गर्दा त्यहाँ चाहिँ उहाँले किनभने समयलाई परिस्थितिलाई खालि शक्तिमा जाँदा मात्रै माथि पुगिन्छ भन्ने मूल्य र मान्यता देउवाले जे लिनु गलत हो। जबकि मैले 17 महिना चाहिँ प्रधानमन्त्री बीपी हाई हाई छ, सत्तामा गएर मान्छे पपुलर हुने कुरा त होइन नि। अब एउटा गरिब परिवारबाट आएका, सुदूरपश्चिमबाट आएका त्यो पदमा पुग्न त देउवाको जस्तो 14-12 वर्ष जेल भनेको त्यो त्याग त ठुलो हो नि।
हजुर।
तर त्यो त्यागलाई देउवाजीले पनि बिचमा मेन्टेन नगरेको हो होइन। त्यसले गर्दा उहाँप्रति कति प्रश्नहरू उठे, आरोपहरू लागे, त्यही पनि अब उनले आफूलाई चाहिँ झन्डै झन्डै मरेको अवस्थामा भएर पनि विचलित नभइकन होइन अहिले आएर पार्टीलाई चाहिँ म चाहिँ अब चुनाव गर्छु, कतिपय उनका अनुयायीहरू पिछलगुहरूले चाहिँ होइन गर्ने भन्दा पनि होइन गर्नुपर्छ भनेर फ्री एन्ड फेयर अधिवेशनको पक्षमा देउवा जान्थ्यो। देउवाको चाहिँ एउटा पोजिटिभ पक्ष हो, त्यसले देउवाजीको हाइट घट्दैन बढ्छ।
हजुर।
अब काङ्ग्रेसजनको कुरा पनि, अब काङ्ग्रेसजन पनि के छ भने काङ्ग्रेस भनेको एउटा विरासतको इतिहास बोकेको सबभन्दा ठुलो सबभन्दा बढी देशप्रति जिम्मेवार पार्टी हो मैले बुझेका पार्टीमध्ये। त्यो जिम्मेवार पार्टीले जिम्मेवार ढङ्गले जानुपर्छ। मैले अब यसका नेताहरू पनि सबै चाहिँ अब जुन मान्छे हुन प्रयत्न गरिरहेका छन् विभिन्न भिन्न कोणबाट, अब कतिपय पद खाइरहेका, शासन सत्तामा रहिरहेका, धेरै लामो गरेका मान्छेले नि इन्ट्रेस्ट गरिरहेको छ। त्यहाँ मैले भने नि गोपाल मानदेखि कृष्णप्रसाद सिटोलादेखि होइन धेरै मान्छेको लाइन त्यहाँ क्युमा छ।
हजुर।
अब अहिले अब युवा पुस्ताका भनेको नि करिब 50 वर्षलाई के युवा भन्नु होइन, त्यो कुनै पनि भन्नु पर्दैन। त्यसले गर्दा अहिले चाहिँ जबरजस्ती को हुने भन्ने एउटा प्रतिस्पर्धा चाहिँ देखिन्छ।
हजुर।
अब कङ्ग्रेसमा को भर त्यत्रो फरक चाहिँ मैले पर्या देख्दिनँ।
अब अहिलेका महामन्त्री गगन थापाले म 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार हुँ भनेर घोषणा नै गरिसक्नु भएको छ। कङ्ग्रेसको अबको सभापति गगन थापा उचित हुन् कि होइनन्, अथवा अहिलेसम्म उनको ब्याकग्राउन्ड, उनको राजनीतिक यात्रा र नेपाली कङ्ग्रेसलाई अब रूपान्तरण र पुस्तान्तरणको कुरा गर्नसँग जोड्दाखेरि?
अनि गगन थापासँग अब तपाईँ गगन थापा चाहिँ 46 सालपछिको प्रडक्ट हो होइन।
हजुर।
अब हिजो लिगेसीको पोलिटिक्स गगनजीले आन्दोलन गरेको, जेल बसेको त्यस्तो चाहिँ इतिहास छैन। अब पछि जन्मिनु त क्राइम होइन गगनको नि होइन।
हजुर।
तर उनले जुन रूपमा चाहिँ आँट गरेर महामन्त्रीमा पपुलर मत ल्याएर जितेको अवस्थामा अब महामन्त्री त अध्यक्ष हुने हो नि एक किसिम त होइन।
हजुर हजुर अँ
अब हिजो त्यसले गर्दा उनको एउटा स्ट्यान्ड पोइन्ट, उनले चाहिँ अहिले जेनजी आन्दोलनको कुरालाई रियलाइजेसन, गल्तीहरूलाई करेक्सन गर्ने कुरा भनेपछि उनीले चाहिँ त्यो किसिमको कुरा कार्यकर्तालाई चाहिँ उनले चाहिँ गरिरहेको देखिन्छ। त्यसले गर्दा गगनले चाहिँ अब देशमा चाहिँ यो नयाँ रियालिटीलाई एक्सेप्ट गर्ने गगनको तर्क देखिन्छ। अब यतिले मात्रै भनेर पनि पुग्दैन तपाईँको, अब यतिले मात्रै गगनजीले भनेर पुग्दैन।
हजुर।
कङ्ग्रेस भनेको धेरै खालका चाहिँ जनहरूको पार्टी हो, त्यहाँ धेरै उमेर समूह इतिहास जोडिएको छ। त्यसलाई जोड्न गगनजीले अझ अझ फराकिलो आफूलाई बनाउनुपर्छ होइन। किन भन्दा अझ फराकिलो बनायो भने त्यो लिडरसिपले अध्यक्ष हुने बित्तिकै सबै कुरा त जितिँदैन नि, चुनाव लड्नु पर्ला, अरूबाट भोट जित्नु पर्ला, समग्र काङ्ग्रेसको समस्या काङ्ग्रेसैभित्र हुन्छ। त्यसले गर्दा काङ्ग्रेस भनेको तपाईँको एउटा टिकट पाउँदा पनि काङ्ग्रेस भनेको व्यक्तिले जिते जस्तो हुन्छ, त्यहाँ अन्तर्गतका श्रृङ्खलाहरू हुन्छन्। त्यो इतिहास तपाईँको हिजो बीपी कोइराला सुवर्ण शमशेर मातृका हुँदै अहिले गिरिजाबाबु र चाहिँ गणेशमान र कृष्णजीको द्वन्द्व, शेरबहादुर र गिरिजाबाबुको द्वन्द्वभित्र हामीले कतिपय हेर्दाखेरि त्यहाँभित्र चाहिँ अन्तर्घात हुने, एकले अर्कालाई हराउने प्र्याक्टिसहरू बा देखिन्छ। त्यसले गर्दा एउटा अब गगनजीले चाहिँ उम्मेदवार दिनै हुन्न, गगनजी चाहिँ क्यापेबल होइन भन्ने भन्दा नि गगनजीले ल्याउने इस्युहरू, मैले भोलि देश कस्तो बनाउने भन्ने कुरा हो, हाम्रो परराष्ट्र नीति कस्तो हुने हो, हाम्रो आर्थिक नीति कस्तो हुने हो, हाम्रो जियोपोलिटिक्सलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा गगनजी प्रष्ट भएर आउनुपर्ने हुन्छ। किनकि मैले तपाईँको अहिलेसम्म हाम्रो कमजोरी चाहिँ परराष्ट्र सम्बन्धमा हामी धेरै चुकिसक्यौँ, राजाहरू पनि चुके परराष्ट्र सम्बन्धमा।
हजुर।
यो पछिको डेमोक्रेट सरकारहरू हामी चाहिँ तपाईँको जुन हाम्रा समुद्र सम्बन्ध राख्ने इन्डिया, चाइना, अमेरिका, जापान जुन जुन देशहरू हामीलाई सहयोग गर्ने अथवा हामीसँग स्वार्थ राख्ने मान्छेलाई पनि हामीले चाहिँ रिलेसन मेन्टेन नगरेर हामी एकाङ्गमा आफ्ना आफू पदमा खाने स्वार्थमा बुझेर त्यो एजेन्सीबाट परिचालन गरेर भएको स्थिति हो। मैले तपाईँलाई गिरिजाउदेखि पछिका कुरा, किसिमजीकै कुराहरू उनीहरूले सफल परराष्ट्र नीति चलाएको स्थिति होइन, तपाईँलाई म भन्छु मैले बुझेसम्म। त्यसले गर्दा के छ भने हाम्रो चुनौती भनेको चाहिँ मात्रै नेपालमा मात्रै छैन, हामीले हाम्रा छिमेकीलाई नि सँगसँगै लिएर आउने शक्ति केन्द्र। अब अर्को कुरा के भने परराष्ट्र सम्बन्धमा तिनवटा कुराले नर्म्सको कुरा भन्छु तपाईँलाई। परराष्ट्रको नयाँ चाहिँ अब हामीले हाम्रो नर्म्स के हुने, हामीले जो पञ्चशीलता भन्यौँ, अब अन्य हामीले चाहिँ असंलग्न आन्दोलन भन्यौँ, अब त्यो सिनारियो चेन्ज भयो, अब कुन नर्म्समा हामी जाने, त्यो चाहिँ त्यो परराष्ट्र नीतिको पक्षमा हामीले चाहिँ भन्ने कुरा। अनि हाम्रो इन्ट्रेस्टको कुरा, हाम्रो इन्ट्रेस्ट चाहिँ अब के चाहिँ हाम्रो इन्ट्रेस्ट भनेको इन्डिया र चाइनालाई हाम्रा स्वार्थलाई कसरी सम्बोधन गर्ने।
हजुर।
अनि अर्को पावरको कुरा, अहिलेको बदलिएको शक्ति संरचनामा हामी कहाँसँग एट्याच हुने? अहिले मैले भने नि अहिले एकल दोहोरो हिजो अमेरिकाको हेजमनी छैन, अब अन्य शक्ति राष्ट्र र अन्य पोलिटिकल चाहिँ रडार तपाईँको त्यो बदलिएको छ। तपाईँको कुनमा इन्गेज हुँदा भोलि चाहिँ हाम्रो राष्ट्रियता गुम्न सक्ने स्थिति पनि आउँछ। त्यसलाई बुझ्ने खालको कुरा चाहिँ कङ्ग्रेसको अधिवेशनले जति पनि अस्ति डिबेटहरू भए, यो चाहिँ अधिवेशनभन्दा केही पनि खास कुरा सरकारमा तपाईँको चाहिँ के भने हामी चाहिँ संसदको पुनर्स्थापना नलाग्ने अनि अधिवेशन गर्ने भन्दा कङ्ग्रेसले केही पनि डिसिजन गरेको छैन। कङ्ग्रेस जस्तो पुरानो पार्टीलाई त्यति मात्रै गरेर अहिले छुट पाउने छैन। त्यसले गर्दा अहिलेका समग्र समस्याहरू तपाईँको यत्रो अहिले जेनजी आन्दोलनले ल्याएका कुरादेखि यो देशको चाहिँ भ्रष्टाचार, यो देशका अन्य व्यतिथिहरू, यत्रो माइग्रेसनको कुरा होइन, यो धेरै विकासका समस्याहरू छन्। यिनलाई कसरी सम्बोधन गर्ने, सुझुझ ल्यायो भने गगन एउटा सम्भावित उम्मेदवार हो। अब मैले अहिले गगनले जितिहाल्छन्, गगनले यो सर्वेक्षा भन्दिनँ, अब त्यहाँ शेखर कोइराला छन्, त्यहाँ अर्को अब शेरबहादुरजीको समूहबाट एउटा त्यहाँ तिन चारजना मान्छे उम्मेदवार हुन्छन्, अनि कङ्ग्रेसमा 50% भोट ल्याउनुपर्छ, अनि हिजो 40% ल्याएका शेखर कोइराला छन्। भनेपछि चाहिँ तपाईँको अनि त्यो त्यहाँ दुईटाको तपाईँले देख्नु पनि द्वन्द्व छ, को हुने भन्ने ठुलो छ। त्यसले गर्दा अहिले मैले चाहिँ यसले जितिहाल्छ यो भन्ने, तर गगन चाहिँ जित्न सक्ने उम्मेदवार सबैलाई समन्वय गर्दा अहिले मैले उनले गरेको मुभ हेर्दा यो चाहिँ यो अधिवेशनमा उनले गरेको भूमिका खेल्दा गगनको क्रेज चाहिँ पार्टीभित्र बढिया छ। अब यतिले मात्रै गगनले चुनाव जितिहाल्छन् र सभापति भइहाल्छन् भन्न चाहिँ सक्दिनँ।
हजुर।
अब अरू मान्छेलाई, अरू आफूभन्दा सिनियरलाई इन्गेज गर्ने, अरू सिनियरलाई परिचालन गर्ने भने गगन र शेखरमध्ये एकजना सभापति हुन सक्छ।
अब प्रचण्डको कुरा पनि गरौँ। पछिल्लो समय 12वटा यो यसरी टिप्पणी हुने गरेको छ, टेस्टेड र फेल्ड घटकहरूलाई जोडेर चाहिँ नेपाली कम्युनिस्ट पार्टी बनाइएको छ। त्यसको संयोजक प्रचण्ड बनेका छन्, जो स्वयं पनि 3 पटक प्रधानमन्त्री बनिसकेका व्यक्ति हुन्। अब पार्टीहरूमा पुराना राजनैतिक दलहरूले सुध्रिनु पर्यो, पुस्तान्तरण गर्नु पर्यो, रूपान्तरण हुनु पर्यो भनेर जेनजीहरूले आन्दोलन गरे। यो नेपाली कम्युनिस्ट पार्टी चाहिँ टेस्टेड र फेल्ड घटकहरू मिलेर बन्यो भनेर पनि प्रचण्डको जुन आलोचना हुने गरेको छ नि, अथवा प्रचण्डको सत्ता लिप्सा चाहिँ यो हदसम्म छ भनेर चाहिँ जुन टिप्पणी हुन्छ नि, यसमा तपाईँको समर्थन छ कि केही फरक भनाइ छ तपाईँको?
होइन, अब प्रचण्डजी चाहिँ मैले चाहिँ आन्दोलनको पेरिफेरीबाट हेरौँ होइन, उनी चाहिँ त्यहाँ स्वार्थमूलक सम्झौताहरू इन्डियासँग, राजासँग, पोलिटिकल पार्टीसँग गर्दै गर्दै सरकारमा जाँदा जो सनी गरे, उनको कन्क्रिट फिलोसफी पनि देखिँदैन कि देशमा।
हजुर।
त्यहाँ चाहिँ मिलाएर सत्तामा जाने भन्दा केही पनि देखिँदैन। अब उहाँले चाहिँ मैले जसले गौरव गर्ने कुरालाई नै विसर्जन गरिसक्यो त्यो मान्छेसम्म बाँकी के रह्यो? उहाँले बाबुराम छोड्नुभयो, वैद्य छोड्नुभयो, जनार्दन छोड्नुभयो, विप्लव छोड्नुभयो, अब चाहिँ माधव नेपाल र चाहिँ तपाईँको झलनाथ खनाल जोसँग चुनाव जित्ने ताकत पनि छैन, जो उमेरले वृद्ध छन्, जो एउटा पार्टीबाट फालिएका मान्छे हुन्, जसलाई भ्रष्टाचारको आरोप लागेको छ, ती मान्छेलाई लिएर चाहिँ तपाईँको चाहिँ प्रचण्डले चाहिँ कुन कन्स्टिट्युसनबाट कहाँबाट चुनाव जित्ने? मैले के देख्छु भने यो समग्र अहिलेको राजनीतिभित्र सबभन्दा सङ्कट चाहिँ प्रचण्डकै पार्टी र माधव र झलनाथ खनालहरू नै छन्। उनीहरू कहाँबाट सेप हुने, कति भोट ल्याउने भन्नेमा छ। र यो पार्टीले त्यत्रो राष्ट्रिय आकार गर्नु मेरो बुझाइमा त्यति होला। केही मान्छेहरू हिजो चाहिँ मैले चाहिँ यत्रो सेक्रिफाइस गरेँ, त्यो सेक्रिफाइसको नि पोजिटिभ रिजल्ट लिनु पऱ्यो क्या। मैले आन्दोलन गरेँ भने अब त्यो आन्दोलनको नि माओवादी आन्दोलनको म त नेगेटिभ कमेन्ट गर्ने मान्छे हुँ। त्यसले त नेपाली समाजलाई चाहिँ 20औँ वर्ष पछाडि 30औँ वर्ष पछाडि धकेलेको समाज हो। आखिर ऊ त्यसबाट के भयो त? केही परिवार धनी भएर केही मान्छे पाहाडमा गएर त्यसको समाज कति मान्छे मरे, घाइतेहरूको अवस्था के छ, गरिबको अवस्था के छ, होइन? त्यो त चाहिँ मूल्याङ्कन भएन नि। अनि आज देशका चाहिँ उद्योग कल कारखाना सबै बन्द गरेर ध्वस्त पारेर पुल भत्काएर गरिएको के त? त्यसले कुन जनताको इम्पावर गर्यो त? हामी कहाँबाट सञ्चालित थियौँ? त्यो आन्दोलनको पृष्ठभूमिमा को थियो? त्यसले देशलाई जनतालाई कति क्षति पुर्यायो? एउटा प्रश्न थियो। र अर्को त्यो विकृति र को अहिले मैले भने जुनले लिएको चाहिँ सैद्धान्तिक धरातल पनि कमजोर भइरहेको छ ग्लोबल सिचुएसनमा। आज चाहिँ कम्युनिस्टहरूले शासन गर्ने र विकास गर्ने परिकल्पना चाहिँ कहीँ पनि हुन्न कि उत्तर कोरिया हुनु पर्यो, चाइना पनि कम्युनिस्ट भएर माओ भएर परिवर्तन भएको, देङको सुधारको नीतिले परिवर्तन भएको
अहिले माओवादीले यो माओवादी लगायतका घटकहरू मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीले देशभर एकता सभा भनेर आयोजना गरिरहेको छ। ती एकता सभामा सम्बोधन गर्ने क्रममा प्रचण्डले अहिलेको यो जुन सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार छ नि, यो माधव नेपालले र मैले रातभर बसेर बनाएका हौँ राष्ट्रपतिसँग छलफल गरेर भन्ने किसिमको टिप्पणी गर्नुभएको छ नि, यसले के सन्देश दिन्छ नेपाली राजनीतिमा?
होइन। उहाँले त पहिले चाहिँ त्यति मात्र होइन, उहाँ त टाई लाएर प्रधानमन्त्री हुन खोजेकै हो नि त।
हजुर।
त्यसले गर्दा तपाईँ त्यो आन्दोलनभित्र माओवादीका मान्छे तोडफोडमा घर जलाउन संलग्न भएको भिडियो पनि छ नि त। त्यसले गर्दा उहाँको त्यो डिस्ट्रक्सनको त्यो चिन्तन छ नि, जबसम्म प्रचण्डले डिस्ट्रक्सनको चिन्तन छोड्दैनन् त्यो उनलाई नै हेम्पर र देशलाई हेम्पर गर्छ, डिस्ट्रक्सनले क्रिएसन गर्दैन के। मैले के भन्छु भने लिटेज तपाईँ श्रीलङ्कालाई दबाइयो भनेपछि नेपालमा त्यत्रो परिस्थिति माओवादीलाई सत्तै दिनुपर्ने परिस्थिति थिएन। राजा र काङ्ग्रेस यिनको सत्ता स्वार्थको कारणले प्रचण्ड चाहिँ यहाँ चाहिँ इन्गेज गरियो। तर उनले लिएको त्यो चाहिँ प्रयोग, त्यो चाहिँ तपाईँको हिंसाको प्रयोगले अहिले पनि मैले जति पनि मान्छेहरू तपाईँले हेर्नु अदालतदेखि लिएर प्रचण्डका मान्छेहरू कहाँ कहाँ गए, हतियार कसले खोस्यो भन्ने चाहिँ आर्मीको पुलिसको इन्टेलिजेन्सले भनिरहेछ त। त्यसले गर्दा उहाँको त्यो थिङ्किङ प्याटर्न नै गलत छ, त्यसले देश कन्स्ट्रक्सन गर्दैन। अब उनले उहाँलाई अरूलाई विदेशी दलाल भन्नुहुन्छ, तर उहाँ नै करिब कोहीबाट सञ्चालित भए जस्तो चाहिँ प्रमाणहरू प्रस्तुत भेटिन्छ। त्यसले गर्दा त्यो पार्टीले के डेलिभर दिन्छ र मैले अब स्वयं उनले गौरव गरेको यो भनेको उहाँको नाम गरेकोलाई विसर्जन गरेर अनि त्यो भत्केका फुत्केका एमालेबाट फालिएका आरोप लागेका मान्छेलाई लिएर नेपाल बन्छ र त्यसले गर्दा यो आफै भ्रम हो कि यसले केही पनि डेलिभरी दिँदैन। र उहाँलाई आफ्नो कन्स्टिट्युसन बचाउन चुनाव जित्न कहाँबाट जित्ने नै यो त्यो पार्टीका प्रत्येक मान्छेलाई सङ्कट छ। भीमरावल हुन्, जोरावल हुन् होइन, किनभने त्यहाँ एमाले छ, काङ्ग्रेस छ, अन्य जेनजी छ, त्यो उनीहरूभन्दा चाहिँ फर्स्ट प्रायोरिटीमा जनताका लागि उनीहरू पर्छन्, यिनीहरू पर्दैन।
हजुर।
त्यसले गर्दा यो चाहिँ तपाईँले भन्नुभयो नि यो चाहिँ उहाँले चाहिँ किन गर्नुभयो, के को लागि गर्नुभयो भन्ने कुरा चाहिँ मैले चाहिँ अहिलेसम्म बुझ्न सकेको छैन।
अब जेनजी आन्दोलन पश्चात मुलुकको राजनीतिक परिदृश्यमा पनि थुप्रै परिवर्तनहरू हामीले देख्न पायौँ। यस अगाडिका प्रशासकहरू पनि राजनीतिमा आए। यसै सिलसिलामा अब राजनीतिमा हाम फालेका तीन तीनवटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका ऊर्जा मन्त्री कुलमान घिसिङ पनि पछिल्लो समय राजनीतिमा निकै सक्रिय देखिन्छन्। उनकै संरक्षकत्वमा उज्यालो नेपाल पार्टी गठन भएको छ र उनको सपना चाहिँ प्रधानमन्त्री बन्ने छ भन्ने स्पष्ट देखिन्छ। उनले थुप्रै ठाउँमा दिइरहेका अभिव्यक्तिहरूमा पनि अब देशको लिड गर्ने म हो, मलाई अप्ठ्यारो परेको बेला आम मानिसले सम्झिन्छन्, अब देशको प्रधानमन्त्री बन्नका लागि चाहिँ म तयार हुँदैछु, त्यसका लागि म राजनीतिमा सक्रिय छु भनेर भनिराख्नु भएको छ। राजनीतिमा कुलमानको सक्रियता र अब देशलाई लिड गर्नका लागि उनले आफू तत्पर छु भनेर दिइरहेको अभिव्यक्तिलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, तर दुईवटा भन्नु, राजनीति म्यानेजर र लिडरमा फरक हो कि।
हजुर।
उहाँ राम्रो म्यानेजर हो होइन, तर लिडर हुनको लागि धेरै कुरा चाहिन्छ, दर्शन चाहिन्छ होइन, तपाईँको त्यसको नर्म्स भ्यालु चाहिन्छ, एउटा तपाईँको एउटा चाहिँ इतिहास चाहिन्छ होइन। उहाँ कर्मचारी भए उहाँमाथि नै अरू धेरै खालका प्रश्नहरू उठेका छन् नि त। कुलमानजी कर्मचारी हुँदा जुन प्रश्न उठ्दैन थियो, अब उहाँको सम्पत्तिको बारेमा, उहाँको गतिविधिको बारेमा नि समाजले अडिट खोज्छ क्या, उहाँको त्यो आय आर्जन के हो, उहाँको ब्याकग्राउन्ड के हो, उहाँले अरूलाई भ्रष्ट भन्दै गर्दा त्यो पनि आउँछ। त्यसले गर्दा त्यसमा पनि उहाँ खरो रूपमा उत्रिनुपर्छ।
हजुर।
अब व्यक्तिगत रूपमा कुलमानजी मलाई त किन एउटा यो काम गर्न सक्ने मान्छे लाग्छ होइन, र देशको कुनै पनि इस्युलाई समाधान गर्न यो अहिलेको तपाईँको पार्टीका मान्छेभन्दा राम्रो मन्त्री हो अहिले चाहिँ हो।
हजुर।
तर अब त्यो तपाईँको चाहिँ त्यो मान्छेले लिडरसिप लिन्छ, त्यसले पार्टी नै देशै जित्छ भन्ने लाग्दैन। अब आफूले जित्न सक्ने हैसियत कुलमानजीले गर्न सक्नुहुन्छ, किनभने उनको चाहिँ इमेज पपुलर इमेज छ। यो जेनजीलाई नै कुनै जेनजीलाई इन्गेज गर्नु भने आफूले एक दुईवटा सिट जित्न सक्ने होला। अब होल नेसनल कभरेज गर्नको लागि मैले भने नि विभाजित जेनजीबाट चाहिँ अब त्यसको चाहिँ हो नेता को हुने त्यहाँ कन्फ्युजन छ होइन, अब मान्ने कि नमान्ने कन्फ्युजन छ।
हजुर।
अब एउटा पहिले आएको अलि योभन्दा पुरानो पार्टीको नेता जेलमा हुनुहुन्छ, अब उहाँलाई पनि प्रश्न उठिएको छ। त्यसले गर्दा तपाईँको अब के हुन्छ भने सधैँ पनि एउटै नर्म्सले एउटै उसले भेरिएन्टले काम गर्दैन क्या। हिजो चाहिँ पुराना पोलिटिकल पार्टीलाई गएर रविजीले सफलता गरे भनेर अब सबैले सफलता गर्छन् भन्ने चाहिँ छैन। अब यसो भनेर मैले पुराना पोलिटिकल पार्टी ठिक हुन्, यिनी नेता ठिक हुन् भन्न खोजेँ नि होइन। जुन रूपमा यो जेनजीले राजनीतिक रूपमा पार्टी खोलेर त्यसको चाहिँ देशको बारेमा उठाउने कुराहरू गरेर जानु पर्थ्यो त्यो देखिया छैन, एकदम डिभाइडेड छ। अनि ती जेनजीहरू पनि विभिन्न शक्ति समूह भएर त्यहाँ सडुवा बडुवा यसो त्यसोमा लागेको मैले देख्छु होइन। त्यसले गर्दा के हुन्छ भने त्यसले गर्दा त उनीहरू त्यो अब न अब ती जेनजी सिरियल हेरेर न उनीहरूसँग राम्रो एजुकेसन छ, न उनीहरूसँग न देशको बारेमा सेक्रिफाइस गर्ने क्षमता छ। त्यसले गर्दा के हुन्छ भने उनीहरूले चाहिँ त्यो आफू चाहिँ मुभमेन्ट हुँदा नै बाहिर गएर बाहिरै बसेर तपाईँको चाहिँ एउटा चाहिँ ब्याक फोर्सको रूपमा तपाईँको चाहिँ एडभोकेसी फोर्सको रूपमा रहँदा जेनजीलाई राम्रो हो। अब उनीहरूले पढ्नु पऱ्यो होला, करियर बनाउनु पऱ्यो होला, नभए त्यहाँ गएर अब त्यो त्यस्तै किसिमले नपढिकन लाग्यो भने एमाले माओवादी जस्तै भइहाल्छ नि भोलि।
हजुर, पक्कै पनि।
त्यसले गर्दाखेरि अब मैले के भने अब कुलमानजीकोमा तपाईँको महावीर पुनको के भएर काम गर्ने त उनीहरूकोमा कुनै स्वार्थै छैन, देशको लागि काम गर्ने भन्ने छ भने त राम्रो हो नि। अब पार्टीका मान्छेले मेरो पार्टी मेरो मान्छे भनेर काम गर्ने अहिले त्यो गरेको देखिँदैन।
हजुर।
तर अब यसले कति दिन अब पार्टी नै गर्नु पऱ्यो भने पार्टी चलाउनु पऱ्यो होला, फन्ड चाहियो होला, कार्यकर्तालाई टिकट दिनु पऱ्यो होला, पैसाको व्यवस्था गर्नु स्रोत कहाँ ल्याउने त? आखिर त्यही स्रोत हो। त्यसले गर्दा त्यसले पनि इन्डाइरेक्ट करप्सनलाई नै बढुवा दिन्छ।
अब अघि पनि थोरै वैकल्पिक शक्तिहरूको कुरा गऱ्यौँ।
रासोपा पुराना राजनीतिक दलहरूप्रतिको जुन जनताको वितृष्णा थियो त्यसलाई हतियार बनाउँदै चाहिँ रासोपा जसरी बलियो वैकल्पिक शक्तिका रूपमा उदाएको थियो, पछिल्लो समय अहिले पनि रासोपा विवेकशील साझा बीच एकता भएको छ। रविले नक्कु कारागारबाटै पार्टी चलाइरहेका छन् भन्ने चर्चा पनि हुने गरेको छ। पछिल्लो समय कारागारमै रविलाई भेट्न पुग्नेहरूको पनि ताती लाग्न थालेको छ। अब आगामी चुनावमा रासोपाको स्थान कहाँ देख्नुहुन्छ र रवि लामिछानेको स्थान चाहिँ कहाँ देख्नुहुन्छ तपाईँ?
होइन, मैले अब तपाईँले रासोपाको त्यत्रो चम्किलो भविष्य चाहिँ म देख्दिनँ। त्यो रासोपा भनेको त्यसको चाहिँ चेन अफ कमान्ड चाहिँ त्यो ग्यालेक्सी टेलिभिजनले चलाएको देख्छु। अनि त्यहाँभित्र कतिपय मान्छेहरू स्पेस नपाएर बहिर्गमन भइरहेछन्, कतिपय मान्छेलाई कारबाहीको डन्डा भएको छ। त्यसले पनि एउटा पार्टीको रूपमा नभए एउटा व्यक्तिको हिरोइजम भन्छ। रवि लामिछानेभन्दा दायाँ बायाँ, रवि लामिछानेले गल्ती गर्दा नि गल्ती गर्न भन्न नसक्ने, त्यसलाई डिट्याच गर्न नसक्ने, त्योसँग रविसँग रिलेटेड मान्छेको मात्रै भएको हुनाले अब यसले चाहिँ अब रविजी एकदम शुद्ध भए, रविसँग त्यो क्यापासिटी छ, रविजी एकदम चाहिँ पढे लेखेका मान्छे हुन्, रविजी एकदम फेयर हुन्, एकदम नन करप्टेड भन्ने अवस्था त रहेन। त्यसले गर्दा के छ भने देशले के खोजिरहेछ भने त्योभन्दा बेग्लै होइन एउटा चाहिँ अहिले मैले काङ्ग्रेस एमालेमा के नराम्रा मान्छे छन् र नपढे लेखेका मान्छे छन् र 101 PhD 101 विद्वानहरू छ नि, त्यो हुँदा नै काङ्ग्रेस र एमाले चाहिँ बदनाम भयो नि। त्यो चाहिँ तपाईँको रासाभन्दा धेरै राम्रा मान्छेहरू काङ्ग्रेस एमाले पनि सकेका छैन नि। त्यसले गर्दा मैले चाहिँ अब होला काङ्ग्रेस र एमालेलाई गाली गर्दा त्यो चाहिँ त्यहाँ यो तपाईँको म्युजिकल चेयरको सन्दर्भमा रविजीको उदय भयो, त्यसलाई मेन्टेन गर्न अब त कतिपय मान्छेले नबुझेर रविजीलाई अन्याय भने पनि करोडौँ रुपियाँ चाहिँ मिसयुज भएर मुद्दा चलेको कुरा छ। अब उहाँले पैसा ल्याइन भन्नुहुन्छ त ल्याएको पैसा चेक काटेको भएको नभए त्यसै त अदालतले चाहिँ काङ्ग्रेसले भनेर एमाले र जेल हाल्ने कुरो त हुन्न नि। अदालत भनेको आफ्नो सेपरेट जुडिसियरी हो नि त होइन। त्यसले गर्दा के चाहिँ अब रविजीको हिरोइजममा विश्वास गरिएकोले त्यसको पार्टीलाई पार्टीको रूपमा आउन त्यसको अधिवेशन हुनु पर्यो। अनि अब मैले एक दुईजना मान्छे तपाईँको आएर त्यहाँ गएर चाहिँ रविजी चाहिँ एकदम जितिहाल्छन् भन्ने अब हिजोको इमेज पनि छैन। त्योभन्दा अर्को वैकल्पिक बालेन, त्योभन्दा अर्को वैकल्पिक तपाईँको जेनजी आइसकेको अवस्थामा अब रविजी त पुरानो भइसक्नुभयो नि त। त्यसले गर्दा मलाई के लाग्छ भने होला अब दुई चार सिट जित्ने कुरामा त मैले केही भन्दिनँ, तर यसले चाहिँ पार्टीको चाहिँ होल देश कभर गर्छ, काङ्ग्रेस एमाले भन्दा शक्तिशाली हुन्छ भन्ने अवस्था चाहिँ छैन।
जिन्जी विद्रोह सफल भइसके पश्चात सबैभन्दा पहिलो अब देशको नेतृत्व लिनु पर्यो भनेर चाहिँ सम्झिएका व्यक्ति भनेको काठमाडौँ महानगरका प्रमुख बालेन शाह हुन्। कतिपयले अब त्यति बेला सुशीला कार्कीलाई बालेनले समर्थन गरिसके पश्चात चाहिँ फागुन 21 गते हुने अथवा अब हुने निर्वाचनबाट चाहिँ बालेन अघि बढ्छन्, अहिले त्यही कारणले चाहिँ उनले सुशीला कार्कीलाई समर्थन गरे भनेर टिप्पणी गर्थे। अब प्रतिनिधि सभाको चुनाव पनि नजिकिँदैछ, दल दर्ता पनि भइसकेका छन्। यति बेलासम्म पनि प्रत्यक्ष रूपमा भनौँ न, अब कता कता चर्चा त हुन्छ, बालेनले चाहिँ न कुनै राजनीतिक दल खोलेको देखिन्छ, न उनले अहिलेसम्म म प्रतिनिधि सभाको चुनाव मार्फत चाहिँ देशको नेतृत्व लिनका लागि अघि बढ्छु भनेर चाहिँ कतै अभिव्यक्ति दिएको भेटिन्छ। यो के हो? बालेनले के गरिरहेका छन्, के पकाइरहेका छन्, केही विश्लेषण गर्नुभएको छ?
होइन। अब यो चाहिँ बाबुले चाहिँ पपुलिजमको मिडियाबाट आए, उनले why मात्रै भने के, हाउ भनेको छैन कि।
हजुर हजुर।
यो पपुलिजम भनेको व्हाइमा बिग्रिरहेको छ कि, अरूलाई मात्रै प्रश्न गरौँ, अब त्यसको सल्युसन दिनु पऱ्यो कि, सल्युसन त छैन नि त। मैले त्यही नगरपालिकाको हेर्छु, अघिल्लो वर्ष एउटा इँटा हालेको थियो, अहिले अर्को इँटा हालेर काम भइरहेछ कि। मैले कामको पनि उनले गरेको बजेट एलोकेसन खर्च भएको छैन होला, अब अलि सरसफाइको कुरो भयो होला। त्यसले गर्दा उनले आफूले त्यो बजेट पनि राम्ररी कार्यान्वयन गरेर उनी पनि त्यही खालि चाहिँ सोसियल मिडियाबाट प्रश्न गर्ने मात्रै, गाली गर्ने मात्रै काम गरेर त जिम्मेवारी भएन नि। एउटा जिम्मेवार पोलिटिकल पार्टी हुन त देश बुझ्नु पऱ्यो। अघि मैले भने नि, हाम्रो चाहिँ परराष्ट्र सम्बन्ध, हाम्रो देशको विकासको कुरामा खरो रूपमा हाम्रो भिजन के भनेर पार्टीगत रूपमा आउनु पऱ्यो। अब मैले उनले पाएको अवसर थियो त्यो लुज गर्नुभयो। मलाई के लाग्छ भने बालेनलाई जसरी हामीले सम्झिरहेछौँ, हामीले बढी सम्झ्यौँ जस्तो लाग्छ होइन। उहाँले पार्टी खोलेर लिडरसिप गरेर परिचालन, मान्छे त इमेज के भने अहिले सोसियल मिडियाले गर्दा गाउँको बुढोले पनि बालेन राम्रो भन्ने इमेज थियो, तर यो बिचमा बालेनले चाहिँ यो सरकार यो बिचमाका गतिविधिले बालेन पनि बिस्तारै चाहिँ अहिले उनको पपुलिजम चाहिँ ग्रेजुअली घटेको अवस्था छ। मेयरै उठे भने पनि अथवा कुनै उठे पनि बालेन त्यो अवस्थामा हुन्छन् जस्तो लाग्दैन। तर के भने अब मैले के भने बालेन सबै आउनै हुन्न, बालेनले चाहिँ गर्नै हुन्न भन्ने भन्दा पनि बालेनले हामीले जुन तपाईँ हामीले परिकल्पना एउटा पार्टी खोलिदिएर लिडरसिप लिएर त्यो जेनजीहरूलाई सबै इन्गेज गरेर एउटा वैकल्पिक शक्ति बालेनले बनाएर हिँडे हुन्थ्यो, तर त्यो आकार प्रकार त देखिँदैन।
हजुर।
त्यसले गर्दा के छ, त्यो भन्नका लागि अर्कालाई गाली बसेर गरेर त जिम्मेवारी लिएर टाढा भएर त हुँदैन। जिम्मेवारीलाई नि हिम्मत बालेनले लिएको देखिँदैन क्या। एउटा पोलिटिकल पार्टी अध्यक्ष भएर बालेनले नयाँ पार्टी बनाएर ड्याङ्ग सबैलाई यी सबै मान्छेलाई इन्गेज गरेर जानु नि त अगाडि वैकल्पिक शक्ति भनेर, त्यो त्यसको त स्पेस त खाली छ त।
हजुर।
त्यो स्पेस खालीमा बालेनजीले हिम्मत गरेको देखिन्न। अब खोलिहाल्यो भने एक किसिमको आकार होला, अब नखोलेको अवस्थामा बालेनलाई चाहिँ परिकल्पना गरेर बालेन हुन्छ भन्न सक्दिनँ। तर मैले भन्छ नि, कोही पनि मान्छेलाई तपाईँले जसरी देख्नुहुन्छ त्यो मान्छे त्यो हुँदो रहेछ भन्ने चाहिँ मेरो विश्लेषण हो
अब थोरै म तपाईँसँग मधेस प्रदेशको जुन पछिल्लो राजनीतिक अस्थिरता छ नि, यो विषयमा पनि चर्चा गर्न खोज्दैछु। त्यहाँ 2.5 महिनामै मधेसका 3 सरकार ढलेका छन्। अहिले पनि फेरि मधेसमा अब कसको नेतृत्वमा सरकार बनाउने भनेर एमाले बाहेकका अरू 7 दल निकै छलफलमा व्यस्त छन्। यो मधेसमा किन यति धेरै राजनीति अस्थिर देख्नुहुन्छ?
होइन। यो चाहिँ अलिकति बिहारको पोलिटिक्सको इन्फ्लुएन्स, मैले अब उहाँहरूलाई हेय गरेर त बोले होइन होइन। तपाईँको हिजो चाहिँ त्यो डेमोक्रेसीहरूको चाहिँ फर्टाइल ग्राउन्ड पनि हो मधेस होइन।
हजुर।
तर मधेसका मान्छेका लिडरहरूले जुन रूपमा सुशासन गर्नुपर्ने, जुन रूपमा पोलिटिकल पार्टी खोलेर देशको लागि योगदान गर्नुपर्ने हो, त्यो गर्न सकेनन्। मैले उपेन्द्र यादव भनौँ कि विभिन्न मान्छे तपाईँको चाहिँ महन्त ठाकुर भनौँ, यत्रो काङ्ग्रेसको चाहिँ राम्रै लिडर अब गएर खोले, उनले नै गर्न सकेनन्। उपेन्द्र यादवले सकेनन्। अब सिके रात के के आन्दोलन गरेर तिनले पनि पार्टीभित्र डिभिजन छ। त्यसले गर्दा यो मधेसी भन्दा पनि मैले यो सङ्घीयतामा हामीले जुन खालको चाहिँ व्यवस्था गऱ्यौँ नि, सरकार गठनको विधि र प्रक्रिया गरौँ नि, बरु मधेसमा चाहिँ प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ निर्वाचित मुख्यमन्त्री गरे हुन्थ्यो कि प्रदेशमा चाहिँ गर्दा त्यो एउटा पाटो हो कि त्यसले, अथवा म यो सङ्घीयता नै अब तपाईँको यसले चाहिँ के गर्यो भने तपाईँले त्यसले दिएको बजेट एलोकेटको प्याटर्नलाई हेर्नुभयो भने सही ढङ्गले यो बिचमा चाहिँ त्यसले चाहिँ दिने चाहिँ कतिपय कुराहरू अख्तियारका उसभित्र आइरहेका छन्।
हजुर।
यो चाहिँ गुड गभर्नेन्स दिन सकेका छैन र सङ्घीयता चाहिँ भने अनुसारको अधिकार पनि पाएको छैन, भने अनुसार डेलिभर नि गए भएको उसले पाएको अधिकारको नि सही सदुपयोग र बजेट सही सदुपयोग गरेको छैन।
हजुर।
अब यो त तपाईँको रिफ्लेक्ट भयो नि हाम्रो संविधानको व्यवस्थाले कुनै एउटा पार्टीले सरकार बनाउने नहुँदा मधेसमा के हुन्छ भने आफू नभए कसैलाई स्वीकार नगर्ने प्रवृत्ति छ। हिजो फट्टै एउटालाई स्वीकार गरेर त्यसलाई फाले, अब अहिले झगडा परिरहेछ। त्यसले गर्दा यो चाहिँ के भने अब 2 महिना फेरि त्यसलाई फेर्न नि सक्छन् होइन, किनभने एउटा पार्टीको सरकार छैन।
हजुर।
त्यसले गर्दा पछि अब कांग्रेस र एमाले त्यहाँ मिलेर बनाएको थिए, अब त्यो भने कांग्रेस र एमाले मिल्न सक्ने स्थिति पनि आउन सक्छ, केही भन्न सकिन्न। अब अहिले मैले हेरिरहेको थिएँ मिडियामा चाहिँ काङ्ग्रेसको मान्छेलाई चाहिँ मुख्यमन्त्री दिएर उता चाहिँ महन्त ठाकुरलाई चाहिँ सभामुख दिने के के भयो भनेर सुन्दैछु। तर त्यसले पनि स्टेबल चाहिँ दिन्न। त अनस्टेबल हुनको लागि चाहिँ हाम्रो जुन सानुपातिक प्रणालीले दिएको कुरा छ नि, हामीले जुन खालको संविधानमा व्यवस्था गऱ्यौँ त्यो व्यवस्थाले त्यो विकृति ल्याएको होइन। अब यो विकृतिलाई त संविधानबाट सच्याउनु पर्यो।
हजुर।
अब यो संविधानलाई संशोधन गर्ने कुरा ओली र चाहिँ देउवाले गरे, तर ओली र देउवाको चाहिँ सत्ता सेयर आफ्नो मान्छे नियुक्ति गर्ने सेयरले जेनजीको मुखमा परे अनि रातारात चाहिँ तपाईँको चाहिँ हेलिकप्टरमा भाग्नु पऱ्यो, परिस्थिति त हो नि त।
हजुर।
अब त्यो इस्युहरू जेनजीले पनि अब गरे पनि उनले चाहिँ वैधानिकताको कुरा नबुझेर त संसद विघटनलाई नै प्रश्न बनाइदियो। त्यो नगरेको भए त्यही संसदलाई यी कुरा दुई तिनवटा कुरालाई राखिदिएको भए जेनजीको विषय त त्यो ठुलो हुन्थ्यो नि।
हजुर। हजुर।
अहिले मैले यो सानुपातिक प्रणालीलाई केही करेक्सन गरेर अथवा त्यसलाई कोटा प्रणाली गरेर महिलाको लागि जनजातिको लागि त्यही प्रत्यक्ष छुट्याएर पनि रिप्रेजेन्टेसन जसरी इन्डियामा चाहिँ हुन्थ्यो नि त। त्यसले गर्दाखेरि हामी चाहिँ अब गर्दा गर्दै करप्सन तपाईँको सोसियल मिडिया र भ्रष्टाचारको विरोध गर्दा गर्दै ओली र देउवाले भाग्नुपर्ने परिस्थिति बन्यो। अब त्यो के लिने कसो लिने, यो तपाईँको के भुइँको टिप्दा चाहिँ गोजीबाट अहिले चाहिँ भुइँको टिप्दाखेरि हातको उम्क्यो भने जस्तै ऊ खान्छ नि, त्यो भएको स्थिति हो। त्यसले गर्दा हामी मैले अहिले तपाईँलाई भन्छु, अझ हामी जटिलतामा छौँ।
हजुर।
अब यो संविधानले डेलिभरी दिन सक्दैन, यो संविधानले विकृति संसद बनाउँछ।
हजुर।
त्यसले गर्दा हामीले जबसम्म संविधानको सही ढङ्गले संशोधन गरेर हामीले चाहिँ चुनाव गरेनौँ भने हाम्रो चाहिँ डेमोक्रेसीमाथि सधैँ प्रश्न, करप्सनमाथि सधैँ प्रश्न, अनि कोही मान्छे सत्तामा गएर पनि काम गर्न सक्ने अवस्था रहन्न, त्यसलाई पनि त्यही किसिमको आरोप लाग्छ। किन भन्दा किनबेचको मुद्दामा लाग्नुपर्ने हुन्छ।
हजुर।
अनि त्यसले गर्दा के हुन्छ भने मैले अब यो भने नि तपाईँको जुन इस्यु उनीहरूले ल्याए त्योभन्दा पहिले ल्याएर संविधान संशोधनको कुरा भएको हुन्थ्यो। अब संविधान संशोधनको प्रश्नै कहीँ पनि छैन। प्रधानमन्त्रीले त्यो कुरा सुन्ने कुरा नि भएन, उहाँले त्यो म्यान्डेट पनि पाएको होइन। त्यसले गर्दा मैले के भने मधेसमा, यो मधेसमा त होइन, सुदूरपश्चिममा पनि तपाईँको त्यस्तै भने अब पूर्वमा तपाईँको कोशी नम्बर 1 मा पनि हुनसक्छ।
हजुर।
किनभने यो कुनै यो संविधानले ल्याएको यो प्रब्लम हो कि, त्यसले गर्दा उनीहरूमा त मैले अलिकति मधेसी लिडरहरूमा अलिक पदप्रति लालच, अलि लालच देखिन्छ, अनि उनीहरू सहन सक्ने क्षमता नै हुन्न, एकैचोटि विद्रोही हुन्छन्, छिटै पार्टी फुट्ने चाहिँ रोग लागेको छ होइन, एउटा शक्ति थियो नि मधेस पहिले, त्यसले गर्दा त्यो चाहिँ एउटा पर्सनल चरित्रमा गयो।
हजुर। हजुर।
तर त्यो पर्सनल चरित्रलाई नि बाँध्ने भनेको संवैधानिक व्यवस्थाले हो। त्यो संवैधानिक व्यवस्था नहुने चाहिँ झन् अब यस्तै मान्छेलाई चाहिँ सजिलो हुन्छ, दुई दिन एउटा भयो, दुई दिन एउटा भयो भने खेलिरहने चाहिँ मौका यो संविधानले दिएको चाहिँ छिद्र हो
हामी अन्तिमतिर छौँ। अन्तिममा पछिल्लो समय अन्तरिम सरकार गठन भए पश्चात चाहिँ अख्तियारको सक्रियता पनि बढेको हो कि भनेर पनि चर्चा हुने गरेको छ। हेलिकप्टर उडाउनै नमिल्ने ठाउँमा बनाइएको हेलिपोर्टमा चाहिँ 13.5 करोड भ्रष्टाचार भएको रहेछ भनेर विशेष अदालतमा मुद्दा दायर गरेको छ अख्तियारले, जसमा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहित 7 जना विरुद्ध मुद्दा दर्ता गरिएको छ। त्यसैगरी व्हाइट बडी खरिद प्रकरणमा पनि विशेषले उन्मुक्ति दिएका व्यक्तिहरू विरुद्ध चाहिँ सर्वोच्चमा अख्तियार गएको छ। अब यो के अख्तियारको पछिल्लो समय सक्रियता बढेको हो कि के हो खासमा?
होइन। अख्तियार चाहिँ जुन खालको अधिकार पायो त्यो गरेन, किन भन्दा अख्तियारका मान्छेहरू चाहिँ कोही ल्याए उनीहरूलाई संरक्षित गर्ने चाहिँ भावनै देखिन्थ्यो, तर त्यो त्यस्तो मान्छेले त्यहाँ जानु हुँदैन कि, त्यो एउटा संवैधानिक इकाइ हो, त्यसले चाहिँ भ्रष्टाचारीलाई जो भने भ्रष्टाचारी भन्न सक्ने तागत राख्नुपर्छ।
हजुर। हजुर।
अब मैले अहिले तपाईँलाई भने नि, हामीले चाहिँ सबै जनजनलाई थाहा छ त, पोखराको भ्रष्टाचार, यो तपाईँको प्लेन, यो तपाईँको अस्ति कतिवटा यो अहिले तपाईँको जुन ग्राउन्डेड प्लेनहरू कसले किन्नु, त्यहाँ भ्रष्टाचार छ, त्यो तपाईँको त्यहाँ त सबै छ त।
हजुर।
त्यो त राजनीतिक पार्टीहरूका मान्छे त्यहाँले तिनीहरूले संरक्षण गरेका छ नि त, उनीहरूले गरेको कुरा हो नि त। त्यसले गर्दा मैले के भने हो यो नीतिगत रूपमा करप्सन गरेर जो जो नेता, मैले भने अब अरू नेताको कुरा नै यो म्युजिकल चेयर गर्ने मान्छेहरू नै हुन् के, अब ती कर्मचारी हुन् ती, त्यो अब अहिले त्यो के अधिकारी भन्नु बिचरालाई उसलाई लाग्यो होला, अब उनको भागमा कति हिसाबहरू मलाई थाहा छैन, तर यो गर्ने चाहिँ त्यो माथिको चाहिँ ठुलो माछोले नै गर्न लागेको हो क्या।
हजुर।
त्यसले गर्दा उसलाई चाहिँ यो चाहिँ करप्ट भनेर भनी कर्मचारीलाई मात्रै दोष लाउने जुन प्रचलन बिचमा अख्तियारले निर्माण बनाएको थियो नि अघि, जस्तै जीवनबहादुर शाहीलाई मुक्ति दिएर कर्मचारी, त्यो चाहिँ गलत हो। तपाईँको माधव नेपाल र बाबुरामलाई मुक्ति दिएर अर्को कर्मचारीलाई त्यो चाहिँ गल्ती हो। किनभने मैले यो राजनीति यत्रो हामीले पनि बुझेको अवस्थामा माथि सरकारले नगरिकन त्यो तलको कर्मचारीले मात्रै आँट गर्दैन, केही सानातिना कुरा होला नै।
हजुर।
त्यसले गर्दा यहाँ त राजनीतिक रूपमा राजनीतिक मान्छेलाई सेभ गरेर बलिको बखडा बनाउने कर्मचारीलाई काम गरेको थियो, गलत थियो। त्यो ब्युरोक्रेसीमा त्यसले थर्कापान पारेको थियो। त्यसले गर्दा अब उसलाई लायो, उनले नि गल्ती गर्यो होला होइन, कोही मान्छेलाई आँट दिएपछि गर्छन् मान्छेले अनि प्रयोग हुन्छन्, कतिपय मान्छे कर्मचारी सचिवहरू धेरै फसिया छन् होइन।
हजुर।
अब त्यसले गर्दा के छ भने यो पोलिटिकल नेक्ससले निर्माण गरेको कुरा हो। अब अख्तियार चाहिँ एउटा चाहिँ स्वतन्त्र निकाय भएको हुनाले जोसुकै मान्छे भयो भने त्यो पदमा बसुन्जेल उसले चाहिँ त्यहाँ निष्पक्ष मान्छे, नन करप्टेड, कुनै दाग नलागेको मान्छे गयो भने कुनै पनि आफूलाई स्क्यान्डल नहुने त्यो आँटले गर्छ। अब कतिपय मान्छेहरू चाहिँ त्यहीँ आफूलाई डर लागेन भन्ने मान्छेको नाम सुन्छु मैले।
हजुर।
त्यसले गर्दा यसले अहिले बिचकोमा चाहिँ कतिपय केसहरूलाई मैले गिरिबन्दीको नि कुरा सुनेँ, उसको नि कुरा सुनेँ, यस्तो कुरा चाहिँ तपाईँले अख्तियारै रोक्नुहुन्न क्या।
हजुर।
यो देशको स्वास्थ्यको लागि पनि उहाँलाई के जान्छ र होइन। त्यो चाहिँ एउटा करप्सन भनेको देशलाई चाहिँ सिद्ध्याउने खेल हो नि त। आज चाइनामा तपाईँको फाँसी हुन्छ, अन्य देशमा फाँसी हुन्छ, भ्रष्टाचार गर्ने मान्छे। हाम्रो त कस्तो भइदियो भने 50 करोड भ्रष्टाचार गर्ने 5 करोड अदालत दिएर 15 करोड नाफा हुने मुलुकको रूपमा भएको छ। त्यसले गर्दा के भने यो चाहिँ हामी अहिले विकृति र विसङ्गति यो डेमोक्रेसीप्रति प्रश्न गरिरहेछौँ नि। मैले त तल गाउँतिर जानु भने विकास नभएको पनि छैन कि। तपाईँले एउटा नगरपालिकाले विकास नगरेर जनताले धरिदिन्छ अहिले प्रश्न प्रत्येकतिर उठ्छ क्या, त्यहाँ त प्रश्न उठ्छ मात्रै।
हजुर।
तपाईँको यो माथि पोलिसी लेभल भएको करप्सनलाई चाहिँ तलको जनताले अब यो पोलिसी लेभलको यो करप्सन गरेर म्युजिकल चेयर थियो नि, अहिले जेनजीले त्यसैलाई परास्त गरे हो नि त।
हजुर।
त्यसले गर्दा अख्तियारले त्यो गर्यो भने अब हामी ढुक्क छौँ भनेर काम गऱ्यो भने त उनलाई कसले रोक्छ र? अख्तियारप्रति जनताको पोजिटिभ एटिच्युड बन्छ, गर्नुपर्ने उनीहरूको दायित्व बन्छ।
हजुर।
त्यसले गर्दा मैले यसलाई सकारात्मक लेख्छु मात्रै। त्यो चाहिँ त्यो के तपाईँले अधिकारी मात्रै होइन कि त्यहाँभित्रका मन्त्रीहरूको त्यो को को छन् निर्णय लेभलका मान्छेलाई पनि कारवाहीमा चाहिँ उल्लेख गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद सपनाजी, केही कुरा राख्न दिने हो, यसको लागि धन्यवाद।
हस् दर्शकवृन्द, स्पेस संवादको अन्त्यतिर पुगेका छौँ। पुनः पनि हाम्रा अतिथि राजनैतिक विश्लेषक डाक्टर सुरेश आचार्यलाई धेरै धेरै धन्यवाद भन्दै कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।